नमस्ते, स्वागत छ म कोरुबाचार्य। आजको यस भिडियोमा म तपाईले किप लेभल टेस्ट दिनुभयो र रिजल्ट कहाँबाट हेर्ने, कसरी हेर्ने भन्ने अन्यलमा हुनुहुन्छ भने आज हामीले रिजल्ट हेर्न सिक्नेछौँ। स्पेसली दुई तरिका रहेका छन् रिजल्ट हेर्ने। तपाईले किपको आइडीबाट पनि हेर्न सक्नुहुन्छ र सोसिनेटको आइडीबाट पनि हेर्न सक्नुहुन्छ रिजल्टलाई। यहाँ तपाईले ल्यापटप कम्प्युटर प्रयोग गर्नुहोस् अथवा मोबाइल प्रयोग गर्नुहोस्, त्यसको लागि केही पनि छैन, किनभने हामी चाहिँ ब्राउजरको थ्रु जाने भएको कारणले मोबाइलबाट गए पनि ल्यापटप कम्प्युटरबाट गए पनि सेम तरिका हो। र भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि दिनुहोला। कोरियासँग रिलेटेड यस्तै खालका युजफुल भिडियोजहरूको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै यस युट्युब च्यानलमा एउटा प्लेलिस्ट रहेको छ किप र सोसिनेटसँग रिलेटेड भिडियोजहरूको लागि। किप सोसिनेट नामको एउटा प्लेलिस्टमा गएर हेर्नुभयो भने यससँग रिलेटेड अन्य धेरै भिडियोजहरू पनि त्यहाँबाट पाउन सक्नुहुन्छ। समय मिलाएर अवश्य पनि हेर्नुहोला। अब भने हामी जान्छौँ स्क्रिनतर्फ। यहाँ देख्न सक्नुहुन्छ, जस्तो अहिले मैले चाहिँ किपको वेबसाइटमा आइडीलाई लगइन गरेको छु र यहाँ टाइम चलेको देख्न सक्नुहुन्छ। जस्तो अब तपाईले सिम्पली रिजल्ट हेर्नको लागि जस्तो यहाँनिर संजक वागिन भन्ने देख्न सक्नुहुन्छ, तपाई यस अप्सनमा जाँदा पनि हुन्छ अथवा छप्सु वागिन भन्ने छ, यस अप्सनमा जाँदा पनि कुरा एउटै हो। म जस्तो यहाँ छप्सु वागिन भन्नेमा जान्छु। जस्तो यहाँ गएँ भने तपाईले यहाँ देख्न सक्नुहुन्छ छप्सु वागिन लेखेको अप्सनमा यहाँनिर यस्तो यो कलर लगाएको छ र यो अप्सनको कुराहरू तपाईले यहाँनिर चाहिँ जुन भर्नु भएको थियो सो कुराको हिस्टोरी देखाएको हुन्छ। जस्तो यहाँ संजक वागिन भन्ने छ, यस अप्सनमा जानुभयो भने यहाँनिर तपाईको रिजल्ट सो गरेको हुन्छ। अथवा म ब्याक गएर तपाईलाई फेरि देखाउँछु। म यस अप्सनमा क्लिक गरेँ, ब्याक गएँ र तपाईले सिम्पली छप्सु वागिन अथवा संजक वागिन यो दुईटा मध्ये कुनै पनि एक अप्सनमा जानुभयो भने, संजक वागिनमा जानुभयो भने यस अप्सनमा आउँछ र यहाँबाट तपाईले तपाईको आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। मैले यो दुईवटा तरिका भन्नुको अर्थ चाहिँ यदि तपाईले अहिलेसम्म रिजल्ट हेर्नुभएकै छैन अथवा तपाईले यो किप टेस्ट दिनुभएको छैन भने छप्सु वागिनमा आएर तपाईले तपाईको जुन छप्सु भएको छ छैन स्ट्याटस हेर्नको लागि अथवा सम्पूर्ण विवरण हेर्नको लागि यस अप्सनबाट भने संजक वागिन भनेको चाहिँ तपाईले जुन परीक्षा दिइसकेपछि रिजल्ट आउँछ त्यो वागिन गर्नको लागि यस अप्सनमा दुईटा अप्सन सिमिलर हुन्, सेम सेम भएको कारणले म दुवै अप्सनबाट देखाएँ। जस्तो यहाँ सो गरेको छ तपाईको इक्जाम डेट जुन कुन चरणको थियो, त्यसै गरी यहाँ सम्पूर्ण इन्फर्मेसनहरू सो गरेको छ र यहाँ खेलगुवामा चाहिँ तपाईको फिल्गीबाट कति आएको छ, खुसुलबाट कति आएको छ र टोटल अङ्क यहाँ सो गरेको हुन्छ र थान्गे कुन आएको छ भनेर यहाँबाट हेर्न सक्नुहुन्छ। यो भयो हाम्रो किपबाट हेर्ने तरिका भने। अब सोसिनेटबाट हामीले एडभान्स रूपमा हेर्न सक्छौँ कसरी, म तपाईलाई सोसिनेटको वेबसाइटमा लगेर देखाउनेछु। जस्तो अहिले यहाँ देख्न सक्नुहुन्छ, म अहिले सोसिनेटको वेबसाइटमा छु। तपाईले यहाँबाट रिजल्ट हेर्नको लागि जस्तो सेम हो, किपबाट हेरे पनि सोसिनेटबाट हेरे पनि रिजल्ट चाहिँ उयो हेर्ने, तर यसबाट चाहिँ डिटेल रूपमा तपाईलाई सो गरेको हुन्छ। जस्तो तपाईले यहाँ my page भन्ने अप्सन देख्न सक्नुहुन्छ, तपाईले लगइन गर्दा बित्तिकै यस अप्सनमा जानुहोस्। म चाहिँ यस अप्सनमा गएँ। यहाँ जाँदा बित्तिकै तपाईलाई यसरी सो गरेको हुन्छ। जस्तो यहाँ सुरुमा देख्न सक्नुहुन्छ साजन फ्यङ्का भनेको छ र यहाँ तपाईको थान्गे सो गरेको छ र यहाँ तल हेर्नुभयो भने चाहिँ 0 देखि यहाँ 5 सम्म देख्न सक्नुहुन्छ। यो लेभल रहेको छ। तपाईको जुन लेभलमा निस्किएको छ तपाईले सो लेभलमा यस्तो खालको देख्न सक्नुहुन्छ। यहाँ मेरो 3 दान्गेमा चाहिँ यस्तो खालको यो कुन कलर देख्न सक्नुहुन्छ, यो कलरलाई सो गरेको छ। अब यो कलरको सो गरिसकेपछि यसमा को डिटेल हेर्नको लागि यहाँ देख्न सक्नुहुन्छ साजन फ्याङ्का भनेको छ, तपाईको कुन डेटमा इक्जाम भएको हो र तपाईको कति नम्बर आएको छ र कुन दान्गे आएको छ भनेर यहाँ सो गरेको हुन्छ। यहाँ दुईवटा अप्सन देख्न सक्नुहुन्छ। साङ्से भनेको छ, यसमा जानुभयो भने यहीँको कुरालाई सो गरेको हुन्छ भने यो छप्सुफ्यो भनेको छ, यस अप्सनमा जानुभयो भने तपाईले सर्टिफिकेट पाउन सक्नुहुन्छ र म यसलाई ओपन गर्छु र नेक्स्ट ट्याब खुल्यो र यहाँ देख्न सक्नुहुन्छ हाम्रो किप टेस्ट ट्याग भनेको छ, यहाँनिर सो गरेको हुन्छ नम्बर तपाईको र यहाँ तपाईको नाम, तपाईको जन्ममिति, त्यसै गरी सम्पूर्ण विवरणहरू यहाँ सो गरेको हुन्छ र तपाईको कुन दान्गे आएको छ र कुन कुनमा कति नम्बर आएको छ भनेर पनि यहाँनिर फिल्के गरेर सो गरेको हुन्छ र टोटल सो गरेको हुन्छ भने तपाईले यहाँनिर यो प्रिन्ट गर्नुभयो भने यहाँ जुन दिन हो तपाईले प्रिन्ट गर्ने सो दिनको डेटलाई यहाँ पाउन सक्नुहुन्छ। वेल गाइज, हामीले आफ्नो रिजल्ट पनि हेरिसकेका छौँ र कसरी हामीले आफ्नो सर्टिफिकेटलाई डाउनलोड गर्ने भनेर पनि यसै भिडियोमा सिक्यौँ। यो चाहिँ एक्स्ट्रा भयो। कस्तो लाग्यो भिडियो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि दिनुहोला। कोरियासँग रिलेटेड यस्तै खालका युजफुल भिडियोजहरूको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र अन्य सोसिनेट र किपसँग रिलेटेड भिडियोजहरूको लागि हाम्रो स्पेसल प्लेलिस्टलाई वाच गर्न नबिर्सनुहोला। अहिलेलाई भने म छुट्टिन्छु। नमस्ते।